जुरेको होला मैले पहाडमा तपाईँको बिहा गरिदिएका थिएँ। अब पहाडमा गरेको त
यता नि गरेको थिएँ, त्यसो 3वटा बुढी भयो। अरे
16 वर्षमा बिहा गरिदिएको थिएँ पहाडमा हजुरबाले।
3वटा परेछ त्यसो त। पहिला
अनि
उहिले बाजे बोजूले गरेको लाटो जुगमा के।
हजुरआमा र यता नि हजुरआमै हुनुहुन्छ कान्छी, अनि यता कान्छी यता जेठी, अनि यहीँ बस्नुहुन्थ्यो। दर्शकबिन, निरज राई विगत 4 वर्षदेखि यो घरबाट गएको अहिलेसम्म फर्केन। चाहिँ कान्छीको चाहिँ प्यारो हुनुहुन्थ्यो निरज राई। 20 वर्षको उमेरमा 4 वर्ष भयो तर कहिले फर्केन घर। दर्शकबिन, किन फर्केन भन्ने कुराहरू सोधौँ। नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू हो। यहाँ चाहिँ मोरङ जिल्लाको सलकपुर सुन्दर हराइछ वार्ड नम्बर 11, यो के टोल हो?
तिन मोहरी।
यो टोलमा आएको छौँ। आज उहाँको कुरा सुनौँ। अचम्मको कुरा छ, एउटा 20 वर्षको छोरा जहाँ चाहिँ 4 वर्ष भयो घर फर्केन, किन फर्केन त? नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, नरबहादुर राई।
ए हजुरको को के अरे तपाईँको?
म मेरो नाति हो, के अरे प्रदीप साइला छोराको जेठो छोरो हो त्यो निरज राई। के अरे 77 साल पुस 4 गते हराएको, त्यहाँदेखि गएको गएकै आएन, कता गयो के पत्तो छैन। अहिलेसम्म खोजी निन्दा गरियो, यसो उतिर थानातिर पनि दियो, खोजी गरे के गरे कसो गरे पत्तो लागेको छैन। र हामीले आजै पनि खोजी गरिरहेका छौँ र अब कहाँ छ के छ अब हजुरहरूले पत्तो लगाएर अब ल्याइदिनु पर्यो। र कहाँ छस् त केटा, जहाँ भए पनि त घर आइज, बाहिर नबस, बाहिर बसेको राम्रो हुँदैन, घरमा आउनुपर्छ, फिर्केर आइज जहाँ भए पनि।
अनि हजुर चाहिँ लौरे हो,
थियो पहिला, अहिले त लाउरे छैन, अब केही पनि छैन भनौँ न।
इन्डियाको लौरे।
हजुर
अनि निरजले लौरे भनेर चिन्छ कि के भन्छ
चिन्दैन मलाई, त्यही हजुरबा बाजे भन्छन्, त्यही हो,
त? हजुरबा चाहिँ लौरे हो भने थाहा छ छैन उसलाई?
छैन छैन।
थाहा छैन? ए
र त्यस कारणले अब जहाँ भए पनि आउनु, चाहे एक्लै बसेको चाहे बिहे गरेर बसेको भए पनि अब आउनु,
बाजेको दुईवटा श्रीमती छ भने थाहा छ उसलाई? थाहा छ उसलाई?
अब किन नआउनु, थाहा छैन।
थाहा छैन। कतै तपाईँहरूलाई मेरो बाजेको चाहिँ दुईवटा श्रीमती छ भनेर कसैले भनेको तपाईँले सुन्नु भने हामीलाई तुरुन्तै कल गर्नुहोला। उहाँको श्रीमती यहाँ दुईजना हुनुहुन्छ, उहाँ जेठी, उहाँ कान्छी। नमस्ते मम्मी, के हो?
के भन्नु, नमस्ते।
नमस्ते। नातिले के भन्नुहुन्छ?
नाति निरज यत्रो वर्ष भयो देखा पर्दैन, जहाँ छ भने आओस् घरमा।
भन्नु जान्छ। के हो नाम हजुरको? नाम के हो?
निरज।
सन्जमाया
मेरो सन्जय राई।
ए हजुरको नाम?
देवी माया राई
ए अनि निरज राई तपाईँको नाति साह्रै तपाईँसँगै मात्रै हुन्थ्यो अरे भन्ने कुरा सुन्यौँ।
नाति।
किन, कसरी तपाईँबाट कसरी छुट्यो त?
खोइ यसो साथीलाई भेट्न जान्छु भने बिहान उठेर निस्किएको, अब त्यतिकै आएन आएन, कता गयो कता गयो, कति खोजी गऱ्यौँ भेटिनौँ,
भेट्नु भएन अब
अब त्यो बोल्नु छ र के गर्छ, त्यति
होइन नि अब।
आजसम्म भेटिएन। काहीँ छ भने हजुरहरूले कसैले सम्पर्क देख्नु भने पत्तो लगाइदिनु होला, खोजी गरिदिनु होला, पठाइदिनु होला, घर सम्झेर आओस्, आफ्नो कुल देउले हामीलाई रखे गरोस् उसलाई भन्ने कति भावना छ। कति मन्दिर कहाँ कहाँ हामीले कता कता सोच गरियो, उ गरियो, भाग्यौँ, हरेक थोक खोज्यौँ, कति खर्च गरियो, काहीँ केही पत्तो लागेको छैन। अझै पनि पत्तो लाग्छ भन्ने हामीलाई धेरै आशा छ। मरे बाँच्यो केही पत्तो लागोस् भन्ने हामीलाई धेरै आशा छ। अहिलेसम्म केही पत्तो लागेको छैन। घर आओस् फर्केर। कोही काहीँ कता अप्ठ्यारो परेको छ, कसैले काहीँ भेटेको छ कि केही कता केही अभर परेको छ कि त्यो केही गरेर खोजेर ल्याइदिनु होला। त्यसको लागि हामी उ गर्नेछौँ। केही साह्रो गाह्रो परेको सबै उ गरेर दिनु भन्नु लु।
अनि तपाईँले नातिले साह्रै माया गर्नुहुन्थ्यो अरे अनि होइन?
हो, मैले आफ्नो छोराछोरी जस्तो गरेर हुर्काएको। उसले पनि म आमा तपाईँलाई एकछिन देखेन भने म सक्दिनँ भन्थ्यो, जहीँ भए पनि एकछिनमा आइपुग्थ्यो। अहिलेसम्म केही पत्तो लागेको छैन, कहाँ छ के छ, हजुरले खोजेर पत्तो लगाइदिनु होला सकभर। हामीलाई त्यही खुसी छ, त्यही छ, हामीले खोजिदिनु होला लु। त्यही जेठो हो, जेठो
कुन भाइ हो निरज राई चाहिँ?
जेठो हो
यता घरमा बोल्ने नाम चाहिँ के थियो?
कान्छो निरजै हो।
घरमा भएको
होइन, यहाँको नाम
निरजै भन्थ्यो,
निरजै हो।
निरज है भन्थ्यो।
निरज हो, 7 पढेर छोडेको।
कतिमा पढ्दै थियो? 7 पढेको।
उसको भाइको
तपाईँको नाम?
कल्पना राई। म छोरा।
हजुरको चाहिँ छोरा हो?
यसको छोरा।
ए छोराले के भन्नुहुन्छ त?
अब कहाँ छ राम्ररी आओस्, अब त्यस्तै आपत परेको छ भने कसैले ल्याइदियोस् होइन। अब के भन्नु र अरू त।
निस्केर जाँदाखेरि तपाईँसँग बोलेको थियो कि थिएन?
छैन, मसँग भेटै भएको छैन।
तपाईँसँग बस्थ्यो कि यता हजुरआमासँग बस्थ्यो?
मैसँग
यता हजुरआमा हजुरबासँग
बस्थ्यो, हिजो जस्तो यहीँ बस्थ्यो।
अनि बस्थ्यो।
तपाईँको घर चाहिँ कहाँनिर?
हाम्रो अलिक तल छ, अलिक पर आइरहेको थियो कहिलेकाहीँ कहिलेकाहीँ, त्यो दिन चाहिँ आएन।
यता आउँथ्यो कि आउँदैन थियो? तपाईँको चाहिँ छोरा हो?
मेरो छोरा जेठा हो।
ए, के भन्नुहुन्छ छोरालाई?
छोरालाई म के भन्छु भने जहाँ छस् थपक्क आइज।
नरुनु, अब नरुनु, के गर्ने, यस्तै हो होइन। छोराले
बोल्नु छोडेर के हो कुरा गर्छ।
होइन ठिकै छ त। अब यहाँ अब छोरा अब हराएको छ होइन। अब यो भिडियो हेर्छ भने निराश राई, तपाईँको बुवा मम्मी रुँदैछ अनि हजुरआमा पनि रुँदैछ। हजुरबुवाले तपाईँलाई धुइँ धुइँ खोज्यो होइन, के के गर्यो तपाईँको लागि, के के कता गर्यो। यो भिडियो सेयर गर्नुहोला सम्पूर्ण देश विदेश, विशेष गरी चाहिँ भारतमा गयो कि भन्ने ठुलो शङ्का छ। यहाँ भारतको जुनै कुनामा बस्ने नेपालीहरू हुनुहुन्छ, यो भिडियो सेयर गरिदिनु होला। उहाँहरूको आँसु खसिरहेछ कि छोरा हराएको छ 20 वर्षको, 4 वर्ष भयो हराएको पनि। अनि अब के भन्न चाहनुहुन्छ त तपाईँ चाहिँ?
अब के भने जहाँ भए पनि हामीलाई शङ्का छ, सिक्किम वा दार्जिलिङ, कालेबुङ नभए भोटाङ कता के छ त्यो ठाउँमा भए पनि अब आसाम त्यतै कहाँ भए वा सिलगढी पूर्वखण्डमा जहाँ भए पनि हजुरहरूले पत्तो लगाइदिनु पर्यो र ती अब भेटेपछि अब अनिवार्य घर आउनु पर्यो।
आसाम हुँदै
आइज, अब जे भए पनि अब तँ हिँडिस्, के तेरो दिन लागेको होला, हिँड्ने बा यताउता दस घरले हेरिस्, जे भए पनि अब घर एकदम घर सम्झेर आइज। बिहा गरेर बसेका भए पनि अब तेरो परिवार लिएर आइज, छोराछोरी भइसक्यो
नेपालदेखि यता नागाल्यान्ड, यता के अरे भारतको अरू प्रान्तमा छिर्ने हतपतले नेपाली आउँदैन रहेछन्?
यसले भन्नु चाहिँ भन्थ्यो म इन्डियै जान्छु भन्थ्यो क्या।
आउँदैन।
अलि यता आउनु त।
कहाँ जान्छु जान्छु, मलाई नखोजी नगर्नु, म इन्डियातिरै जान्छु, मेरो जाने साथी छैन र म जान्छु चाहिँ भन्थ्यो क्या। मैले कहाँ जान्छ है त बिमारी पनि छस्, तँलाई घरमा छोरा छोरा हामी दबाई पानी गर्थ्यौँ, तैँले किन हिँड्नु पर्यो भने होइन म जान्छु, जहाँ जान्छु जान्छु, म घरमा बस्दिनँ त्यसो चाहिँ भन्थ्यो।
किन त्यसरी?
खै उसलाई के भएको थियो, खै के थियो, अब बस्ने मन गरेको थिएन। यहाँ आउँदा हामीले दबाई सबाई गर्दाखेरि राम्रै थियो।
के बिमारी थियो खास?
कहिले कहिले छोपो बिमार जस्तोले भेट्थ्यो, जस्तो भन्दा उसको मानसिक के दिमागमा ठिक थिएन होला। अनि हामीले दबाई उपचार गर्दै उसलाई राम्रो थियो, राम्रो भएको थियो।
कस्तो गर्थ्यो? लड्थ्यो यसो?
भक्क लड्थ्यो,
लड्ने अनि मुखबाट फिच निकाल्ने त्यस्तो थियो बिमार चाहिँ।
थाहा पाउँदैन थियो एकछिन अनि एकछिन।
ऊ त्यो
होइन, मुखबाट फिस निकाल्ने मान्छे त अनि हतपतले समस्या पो हुन्छ त, किन यसरी निस्केर गएको घरदेखि?
त्यही त, ऊ आफै अब कसरी गयो अब हामीलाई पनि थाहा भएन होइन। अब कसैको घरमा बसेको रहेछ भने पनि ल्याइदियोस् उनीहरूले होइन यहाँसम्म। अब गोर्खा
यहाँ बेहुली देख्यो, रातो चिज बेहुलीहरू देख्यो, के रातो चिजहरू देख्यो भने, खुनहरू देख्यो भने, रगतहरू कुनै मारेको देख्यो, काटमार गरेको बाजेको देख्यो भने त लड्छ भुक्लुलाई।
त्यसरी नै लड्थ्यो लड्थ्यो, कता कता हिँड्दा
त्यसमा त केही पनि हुँदैन थियो।
त्यतिकै
होइन, रातो चाहिँ देख्नु हुँदैन।
त्यति कहिले कहिले सधैँ होइन, कहिले कहिले हो जस्तो हुन्थ्यो।
कहिलेकाहीँ
त्यहाँदेखि हामीले दबाई 6-7 महिनासम्म भएको दबाई गऱ्यो, भेटेको थिएन, त्यस्तो भएको थिएन,
दबाई खाइकन अलिक कम्ती भएको थियो, तर चट्टै दबाई छोडेर हिँड्यो,
कम्ती भएको थियो। त्यसरी जहाँ तहीँ जस्तो त्यसले भेट्दैन थियो, कहिले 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 जस्तो यसो
तर
त्यो बाजेको देख्दा र त्यो के अरे काटमार गरेको देख्दा चाहिँ त्यसो लड्छ।
हुँदैन थियो, हुँदैन थियो।
होइन, एउटा कुरो के भने केटी ल्याएको थियो होइन, आफ्नै जातको, यताउता गरेर हामीले कुलपित्र नै लगायौँ यताउता।
त्यस्तो त गर्थेन।
पछाडि उनीहरूको चाहिँ त्यो फेरि छोरा नाम भयो, छोरा नाम भएपछि बोलाउनु थाल्यो कारण।
ए, कारण त्यो मुख्य कारण रह्यो।
अनि त्यहाँदेखि अर्कोसँग लागेको थियो, अर्कोले पनि उ गर्दा गर्दै आउँछु भन्दा आएन कसो, त्यहाँदेखि त्यो निस्केर गयो, कानमा उठ्यो, त्यो बेचेछ
के थियो कानमा?
सुन 5,500मा बेचेका
एउटा सानो टपेरो
उसलाई त्यो केटीकै कारणमा अलिक पिर परेर हिँडेको, त्यसरी नै हुन चाहिँ।
यहीँ। अनि त्यहाँदेखि
एउटा साथीसँग चाहिँ गएको थियो।
केटीले तनाव दियो होला। अब भर्खरको केटा हो, 20 वर्षको एजकोले बुझ्दैन कुरा होइन। भन्नु त अनि
त्यही कारणले हिँडेको, त्यही पिर चाहिँ ठुलो त्यो उनलाई।
त्यही त, अब कसैको घरमा छ भने
र ऊ नगर ल्याउँला अरू नै भन्दा पनि अब
बसेको छ भने ल्याइदिनु भन्नु।
त्यसमा अब काहीँ छ के छ भने अरूले काहीँ देख्नुभयो थाहा पाउनु भएन।
मानेनन्।
अब यो यहाँ त अब फोन नम्बर पनि जान्छ नि त होइन।
भिडियोमै हुन्छ फोन नम्बर।
भिडियोमा
फोन नम्बर भएपछि त तपाईँहरूले कन्ट्याक्ट गरिदिनु भयो भने हामीले झिकाउन सक्छौँ, ल्याउन सक्छौँ। हामीले मानेन भने पनि हामीले केही किसिमले ल्याउन सकिन्छ नि त।
मुखमा आउँछ तपाईँको नम्बर?
मेरो नम्बर छ, थाहा छ, 98 420 अनि 98 42 49 अनि 62 अनि
ल भन्नु त।
64 65
लास्टमा 64 ए 65 अनि 64।
64 65 64।
बुवाले भनिदिनु नि
तपाईँ भन्नु त, तपाईँको नम्बर।
मेरो 98।
98 42
एकछिन बुवाको भन्नु त।
मेरो त्यो उसको त्यति आउँदैन।
98 42 अनि 49 अनि 64 अनि लास्टमा 65 छ मेरो।
एकछिन, यो बुवा मोबाइलको नम्बर भन्नु।
ए हो।
मेरो तपाईँसँग कन्ट्याक्ट भएको चाहिँ एनसिएलको हो। मेरो एनटिसीको चाहिँ 98 420 35 175।
अब जेठो छोरो भन्नुहुन्छ, अनि माइलो साइलो चाहिँ कहाँ छ त अरू भाइ चाहिँ?
यो तपाईँको योपट्टिको कि मेरो चाहिँ? मेरो जेठो पारी छ, माइलो उहाँ तपाईँको बलियामा छ।
होइन, मतलब त्यो हराउने नातिको दाजुभाइ चाहिँ कहाँ छ?
ए नाति, ए भाइ एउटै हो, घरै छ बाबुआमासँगै।
भाइ त छ यहीँ।
दिदी बहिनीहरू
दिदी एउटा काठमाडौँ चाहिँ गर्दछ
सम्पर्क छैन उनीहरूसित?
छ, अहिले निकै अलि हरायो।
होइन हौ, उनीहरू त्यो
ए उनीहरू दिदी भाइ छैन छैन
ए होइन,
छैन।
छैन, गएकै दिनदेखि कसैसँग छैन।
त्यो त अचम्मै तरिका हरायो त, यो त अचम्मै भयो त नि।
मोबाइल नभए नहुने, त्यस कारणले अब मोबाइल चलाएको देखिँदैन, नभए त चलाएको भए त आउँथ्यो,
फेसबुकमा अनलाइन हुन्थ्यो नि त।
आउँदै आउँदैन।
अलिअलि फेसबुकमा सर्च गर्नु भएन, टिकटक हुन्थ्यो तपाईँहरूले?
खोइ फेसबुकमा हालेको थियो त, खै कुन उसमा पनि हाल्नुभएको थियो त बुवाहरूले उयो पत्रिकातिर,
गरेको कति गरेको हेरेको।
ए तपाईँको चाहिँ नाम के हो बुवाको चाहिँ?
अनि कुन के
मेरो प्रदीप राई हो।
ए छोराले अब हेर्दैछ यो भिडियो भन्दाखेरि अब के भन्न चाहनुहुन्छ तपाईँ?
अब म भन्छु यो भिडियो हेर्दैछ भने जसरी छिटो घर आओस्, नभए कसैले देख्नुहुने भेट्नुहुनेले अब कन्ट्याक्ट गरेर यो नम्बरमा कन्ट्याक्ट गरेर भनिदिनु होला भन्छु म।
घर आओस् भने।
ए अब
छिटै छिटै गरेर आओस् घर चाहिँ एकदम।
दर्शकबिन, निराज राईलाई देख्न र भेट्न सजिलो रहेछ, किनभने उहाँलाई छोप्पा बिमारी छ, ढल छ, एक त त्यहाँदेखि नै थाहा हुन्छ, र दोस्रो कुरा
हातमा पनि ट्याटो खोपेको छ निरज राई भनेर, हातमा पनि छ।
हातमा पनि
एउटा यता कतापट्टिको दाँत पनि एउटा झरेको छ हौ।
त्यो होइन कि यो चाहिँ बरुन्दा यहाँ हातमा निरज राई भनेर लेखेको छ, खोपेको छ।
त्यताबाट भन्दा पनि लेखेको छ।
ट्याटु खोपेछ, दाहिने हातमा कि देब्रे हातमा?
ट्याटो खोपेको छ। खोइ देब्रे कि दाहिने त्यो अलिक स्पष्ट भएन कि, खोप्नु चाहिँ खोपेको छ,
त्यो चाहिँ याद कतापट्टि छ कुनि,
देब्रे
देब्रे जस्तो लागेको थियो मलाई।
देब्रे कि दाहिनेमा छ, यस्तोमा छ, निरज राई नै छ।
यो त दाहिने हो।
यतापट्टि दाँत टेढो टेढो फुटेको छ, एउटा दाँत खल्टिएको छैन।
सजिलो रहेछ भेट्न उहाँलाई, छोप्पा बिमारी अनि हातमा निरज राई लेखेछ होइन।
लेखेको छ निरज राई।
अनि अब हजुर बुवाले नै दुईवटा बिहा गरेको छ भनेपछि झन् साह्रै स्पष्ट भयो होइन। त्यसपछि अरू धेरै स्पष्ट कुराहरू धेरै छन् त, छ भने भेट्नुपर्ने यतिको मान्छे त
भेट्नुहुन्छ होला, भेटिन्छ होला, कहाँ छ के छ
भेट्नै पर्छ, भेटिन्छ,
किन यसरी गुपचाप गरेर हराएको होला? यस केही रहस्य छ त्योभित्र?
खै।
हामी भन्थ्यौँ कोही मान्छेले यस्तो लाड प्यारमा गरेर काम गरेर राखेको छ कि जस्तो लाग्छ मलाई क्या। यसलाई माया देखेर देखाएर
फुर्कायो भने
त्यति सोझो त छैन होला नि।
छ मान्छे बाटो त बाटै छ, भित्री त धेरै बाटो छ नि मान्छे।
छैन नि, बाटो बाटो छ नि
अनि यस्तो मोबाइल सोबाइल पुरा फेसबुक पुरै चलाउँथ्यो नि, चलाउन त उसले पनि त चलाउनु पर्ने।
तर खोल्नु चाहिँ जान्दैन थियो, अरूले खोलिदिन्थ्यो।
अलिक जान्दैन लेख्नुहरू चाहिँ, लेख्नुहरू चाहिँ अलिक जान्दैन।
साथ परेको हो त जानै।
साथ पढेको कि र पनि अब जान्दैन नि त, त्यस्तो इङ्ग्लिसहरू जान्दैन, नेपाली पनि अलिक जान्दैन।
जान्दैन थियो, नेपाली इङ्ग्लिसै जान्दैन।
जान्दैन,
बिमारी।
अब बुहारी लिएर चाहिँ कति महिना यहाँ बस्यो त?
अलिअलि अलिअलि लेख्छ। खोइ 5-6 महिना होइन, 1 वर्ष बस्यो होला, 1-1.5 वर्ष जस्तो बस्यो होला बुहारी।
बच्चा चाहिँ भयो कि भएन?
छैन छैन भएन।
त्यो झगडा भएर छुटेको हो कि के भएर छुट्यो उनीहरू?
झगडा जस्तो यिनीहरू भएको।
कहिलेकाहीँ अब खै यसो ठाङ्ला ठुङठुङ त पऱ्यो, त्यस्तो साह्रो त होइन होला।
त्यही भएर उसलाई मानसिक टर्चर भयो कि भए। अब त्यो छोप्पा बिमारी त टर्चर हुन्छ।
त्यो त पहिलादेखि नै थियो, पहिला कहिलेकाहीँ कहिलेकाहीँ हुन्थ्यो त्यस्तो बिरामी।
अनि म जतातता जान्छु भन्थ्यो।
हामीसँग भन्दा त उसको हजुरआमासँग चाहिँ भन्थ्यो अरे।
बोजूले नि भन्थ्यो म जान्छु जान्छु अन्त यसले भन्नु मसँग नागरिकता माग्यो क्या, मैले नागरिकता दिइनँ, तँलाई किन नागरिकता दिन्छु भने मैले अनि कानमा आमा एउटा कुण्डल लाउनु मन लागेको छ भने मैले बनाइदिएको थिएँ। अनि म यो सुन बेचेर म हिँड्छु जान्छु, म कहाँ जान्छु जान्छु, मलाई खोजी नगर्नु है भन्थ्यो।
सुन किनिदिनु भने झुक्क्याएको छ तपाईँलाई,
लगाएको थियो,
त्यो बेचेर
त्यसले
हजुरआमाले किनिदिनु भएको छ।
जान्छु भन्ने सुरु भएको छ नि त
बेचेर त्यही
6000मा किनिदिएको, 5.5मा बेचेछ त्यही घर कामीसँग।
बेचेर हिँडेको। अनि जान्छु जान्छु भन्थ्यो, म इन्डियातिर जान्छु, मेरो साथीहरू छन् भन्थ्यो।
अनि पैसा भने
यसको साथीहरू को को छ होला?
को छ र यता साथी, यताको कोही गएको थाहा छैन, कोही थाहा छैन।
यहाँको त गाउँको कोही हराएको छैन,
अन्त अब हिँड्ने डुल्ने मान्छे कता कता थियो होला नि कि भोलि बनाइहाल्छ।
साथी बनाइहाल्छ एकैछिनमा, त्यसले बनाउनु त
मान्छेसँग चाहिँ मिलापी मिलापी धेरै नै खोज्थ्यो क्या, खोज्न चाहिँ
धेरै मिलापी
तर 4 वर्ष भयो हराएको, नाम शुद्ध केही शुद्ध छैन भनेपछि यो इन्डिया गयो भने त फेरि हतपतले घुर्दैन नि फेरि।
घुर्दैन मान्छे, घुर्दैन।
गर्दैन।
अचम्म भयो त यो।
काठमाडौँ आउने जाने चाहिँ निकै गरेको, बोल्नु यताउता सबै चलखेलमा त बाठो हो मान्छेको, मात्र बिमार हो त्यसको त्यही छोपो बिमारी।
छोप्पा बिमारी हो, ढल छ।
कोही कोही बेला।
पाहाडतिर एक्लै ओहोरदोहोर गर्ने, काठमाडौँ जाने आउने गर्थ्यो नि सबैतिर।
अरू चाहिँ जे भयो भने हातमा चाहिँ ट्याटु खोपेको छ कि निरज राई भनेर, एकदम सजिलो थाहा पाइन्छ।
त्यहाँबाट चिनिन्छ।
त्यहाँबाट।
एकदम हातमा चाहिँ एकदम ट्याटु खोपेको छ निरज राई भनेर।
त्यहाँबाट चिन्नुहुन्छ, चिन्यो भने।
नाम सोद्धा उसले भनिहाल्छ नि, पत्तो लागेन भने।